नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई माघे संक्रान्ति विशेष चाकु बनाएर देखाउँछु। माघे संक्रान्तिमा चाहिँ विशेष गरेर घिउ र चाकु खाने चलन छ। म चाहिँ यहाँहरूलाई घरमा कसरी सजिलैसँग स्वादिष्ट चाकु बनाउने भन्ने रेसिपी सेयर गर्न गइरहेको छु। चाकु बनाउनको लागि सबैभन्दा पहिला मैले प्यानमा राखेँ आधा केजी जति सक्खर। त्यसपछि अब यसमा 1 कप पानी राख्ने। अब यो सक्खरलाई चाहिँ पगाल्नुपर्छ। यदि यहाँहरूले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला है। सक्खर यत्तिको भएपछि मैले यसमा राखेँ 2 चम्चा जति घिउ। यो सक्खरलाई चाहिँ यत्तिकै चलाउँदै बाक्लो हुने बेलासम्म पकाउनुपर्छ। सक्खरको कलर चेन्ज भएर कालो अनि बाक्लो भएपछि यो रेडी भयो भन्ने थाहा हुन्छ। सक्खर यत्तिको बाक्लो भएपछि रेडी भइसकेको छ। अब यसमा मैले राखेँ भुटेर बोक्रा निकालेको बदाम। त्यसपछि मैले यसमा राखेँ कोरेको नरिवल। यहाँहरूले नरिवललाई चाहिँ सानसानो पिस बनाएर काटेर पनि राख्न सक्नुहुनेछ। यत्तिको मिक्स भइसकेपछि यो रेडी भइसकेको छ। अब यो चाकुलाई राख्नको लागि मैले चाहिँ यस्तो सानो बेकिङ ट्रे लिएको छु। अब यसमा चाहिँ तेल दल्नुपर्छ। त्यसपछि अब यसमा यो चाकुलाई राख्ने। मैले चाहिँ यो चाकुको माथिबाट फेरि बदाम अनि कोरेको नरिवल राखेँ। यसो गर्दाखेरि चाहिँ चाकु राम्रो देखिन्छ। अब यसलाई 4-5 घन्टा चिसो ठाउँमा जम्नको लागि राख्नुपर्छ। 4-5 घन्टापछि यो चाकु चाहिँ राम्रोसँग जमेको छ। अब यो चाकुलाई चाहिँ यहाँहरूले फोडेर आफूलाई मनपर्ने साइजमा लिन सक्नुहुनेछ। माघे संक्रान्तिमा चाहिँ विशेष गरेर चाकुमा घिउ राखेर खाने चलन छ। मलाई आशा छ यहाँहरूलाई यो घरमा सजिलैसँग बनाउन सकिने चाकुको रेसिपी पक्कै पनि मन पर्यो होला। यहाँहरूले पनि यसै गरी घरमा सजिलैसँग चाकु बनाएर खानुहोला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.